भूतिर्धूम्रनेतिर्मतिर्मम
अन्यन्या चिन्तयन्तो मा ये जना पर्युपासते तेषां नित्यभियुक्तानां ये जना परिपासते सकल कल्याणं भाजनं तत्र जायते पुरुषं तमजां नित्यं व्रजामि शरणं हरि।
ये जना परिभाषते तेषां नित्यभियुक्तानां योगक्षेमं वहाम्यहं। स्मृति सकलकल्याणं भाजनं यत्र जायते पुरुषं तमहं नित्यं व्रजामि शरणं हरिं। सर्वे स्वरम्बकारेषु त्रयस्त्रिभुवनेश्वर देवादिसन्तना सिद्धिं ब्रह्मो सनजनार्दन।
सर्वरम्बरेषु त्रय त्रिभुवनेश्वर देवादिसन्तन सान्ने ब्रह्मसानो जनार्दन विनायकं धन्यदण्डपाणि च भैरवं वन्दे काशीगुह्यं गङ्गां भवानी मणिकर्णिकां
विश्वेशं माधवं धन्यं दण्डपाणिं च भैरवं वन्दे काशीं गङ्गां भवानी मणिकर्णिकाम्। अगजानन्दनं देवं वन्दे गजगजाननं। यत्कृपाशिलेशते सर्वे सिद्धिं गच्छन्ति साधका। वक्रतुण्ड महाकाय कोटिसूर्यसमप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
जय हो,
जय जय हो, जय हो, जय जय हो, जय हो।
जय हो, जय हो, जय हो, जय हो, जय हो, जय अम्बे गौरी। नमः पार्वती पतये, हर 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 महादेव शम्भु।
हरे राम वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय। वासुदेवाय जय हो। देवाय ओम नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय। सुन्ने भयो वृन्दावन कृष्णजीको आउन राधा नजाऊ टाढा भयो वृन्दावन कृष्णजीको। गति गति पार तरे ओम जय जगदीश हरे। मनको थाल मनोहर प्रेम रूप भाति प्रभु प्रेम रूप भाति। भाव कपूर मंगल भाव कपूर मंगल आरती सब भाति। ओम जय जगदीश हरे। नित्य निरञ्जन निर्मल कारण विनाशी प्रभु कारण विनाशी।
जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गर्यो, प्रभु जसले नित्य गर्यो। दिन दिन निर्मल भन्दै प्रतिदिन पावन भन्दै त्यो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे, ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक हरि का चरण उपासक कति कति पार तरे। ओम जय जगदीश हरे। ओम नारायण नारायण ओम श्रीमन नारायण नारायण ओम नारायण नारायण ओम सत्य नारायण नारायण ओम सत्य नारायण नारायण ओम। ओम जय सदगुरुदेव ओम हर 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 महादेव ओम जय जय श्री राधे। हे भगवान हरे, हाम्रो महलैमा बल्ल भयो रमाइलो, हाम्रो महलैमा
बल्ल भयो रमाइलो,
हरे हाम्रो महलैमा बल्ल भयो रमाइलो, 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 हरे हाम्रो महलैमा बल्ल भयो रमाइलो, हाम्रो महलैमा बल्ल भयो रमाइलो, हाम्रो महलैमा बल्ल भयो रमाइलो, हरे हाम्रो महलैमा बल्ल भयो रमाइलो रमाइलो हरे। ओम कर्पूर गौरम करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
आनन्द उमामहेश्वर भगवानको, भागवत भगवानको, गौ माताको, गुल्मी जिल्लाको, रेसुङ्गा क्षेत्रको, ऋष्यशृङ्ग महामुनिदेवको, बालयोगेश्वर भगवानको, यहाँका सम्पूर्ण भक्तजनहरूको आजको आनन्दको जय जय श्री राधे। आदरणीय भक्तजनहरू, आज हाम्रो एउटा महत्त्वपूर्ण अर्को रमाइलो पर्वदिन हो। के भन्नु होला, किन यो रमेश पण्डित यहाँ आएर नाचे होला भन्नु होला भने, मैले आजभन्दा 51 दिन अगाडि हामीले देवघाटमा आश्रम बनाउनका लागि 51 जना सदस्य निर्माणको घोषणा गरेका थियौँ। आजको 51 दिन अगाडि एकजना सदस्यले 1,11,111 रुपियाँ दिनुपर्ने, त्यस्ता दाताले मात्रै शिलान्यास गर्न पाउने भनेर मैले 51 दिन अगाडि घोषणा गरेका थिएँ गणेश चौथीका दिन। अनि हिजो साँझ 51 दिन पुग्यो। हिजो साँझ नै 51 जना सदस्य पुगेको हुनाले मैले भनेको थिएँ त्यो दिन रमाइलोपूर्वक नाचौँला भनेको थिएँ, अब नाच्न आउँदैन, त्यसो भएर ताली मात्रै बजाएको। राधा कृष्ण भगवानको। हामीले देवघाटमा एउटा आश्रम बनाउँदैछौँ, अन्तर्राष्ट्रिय दिव्य सत्सङ्ग भवन। उक्त भवन आउने पुस महिनाको 27 गते शिलान्यास हुन्छ। समय मिले सबैजनालाई चुलै निम्ता छ। नारायण, यहाँ त कुदाकुद छ, त्यहाँ भ्याएदेखि पाल्नुहोला। अरू नभए पनि प्रतिनिधित्व स्वरूप धारण गरेर तपाईँहरू मध्येबाट कोही आइदिनु भयो भने हामी गुल्मी जिल्लालाई सधैँ स्वागत गर्नेछौँ। किनकि धेरैवटा यज्ञ लगाइसकेका अनुसार गुल्मी जिल्लामा मात्रै मैले लगभग 11वटा भन्दा बढी पुराण लगाइसकेको छु। त्यसो भएर यहाँको सदस्यको प्रतिनिधित्व 1,11,111 रुपियाँ दिएर हाम्रा ऋषिराम अर्याल तब त्यो शिलान्यासको सङ्कल्पकर्ता बन्नुभएको छ। त्यसो भएर उहाँलाई एकचोटि ताली बजाएर धन्यवाद दिउँ। आदरणीय भक्तजनहरू, उक्त अभियानमा अब हाम्रो त्यो भवन बनाउनलाई 5 करोड 15 लाख रुपियाँ लाग्छ। इन्जिनियरले भनेअनुसार 5 करोड 15 लाख रुपियाँ कमाउनका लागि हामीले आउने वैशाख महिनादेखि फेरि 108 सप्ताह जस्तै 31वटा पुराण निःशुल्क वाचन गर्ने, आएको जति सबै त्यहाँ लगेर भवन बनाउने सङ्कल्प गरेका छौँ। त्यही यात्रामा एकचोटि म फेरि तमघास बजारमा आएर भागवत वाचन गर्नेछु। त्यतिखेरका लागि केही अलिअलि खाएर लाएर बचाइराख्नुहोला। जय श्री राधे। आनन्द केन्द्र भगवानको। म त्यतिखेर पनि यसै गरी होइन, म दाताको नाम एकपटक मात्रै भन्छु, सम्मान पत्र दिन्न, प्रशंसा पत्र दिन्न, म दो सल्लाह होइन एक सल्लाह गर्नु छ, जसरी भए पनि देवघाटमा आश्रम बनाउनु छ। नारायण, हामीले हिजो तपाईँहरूका 108 सप्ताह लगाएका थियौँ, कतिपयलाई लाग्यो होला त्यो पैसो कहाँ गयो भन्ने लाग्यो होला। हाम्रा महाशर्मा दाजुलाई र मेरो र अनि नन्दराम भूषालको 3 जनाको नाममा राखेका थियौँ। त्यो ब्याज समेत गएर लगभग 5,50,75,000 चान्चुन भएको थियो। सबै पैसा लगेर हामीले संस्थाको नाउँमा जग्गा किन्यौँ। कति जग्गा किन्यौँ? 222 रोपनी जग्गा किन्यौँ। त्यो मध्ये देवघाटमा चाहिँ 1.5 रोपनी हो। त्यो 1.5 रोपनीमा चाहिँ एउटा सत्सङ्ग भवन मात्रै बनाउने आश्रमका लागि भनेर केलादीमा 45 रोपनी, अनि कैलालीमा 5 बिघा, सप्तरीमा 15 बिघा र काभ्रे पलाञ्चोकको तब भेडाबारी भन्ने ठाउँमा 30 रोपनी, यसरी 4 ठाउँमा जग्गा लिएका छौँ त्यो सबै संस्थाका नाउँमा। र अब आश्रम बनाउन आरम्भ गर्दैछौँ 27 गते चुलै नेम्ता। राधा कृष्ण भगवानको
जय जय हो।
हिजो कमाएको पैसा नखाइकन जग्गामा राख्यौँ, अब कमाएको पैसा नलगाइकन गएर आश्रम निर्माणमा शुभारम्भ गर्ने। गौमाताको आशीर्वाद भए फेरि पनि त्यो सहभागितामा तपाईँहरू सबैलाई अनुरोध गर्दै अहिले चाहिँ यो रमेश पण्डित त्यहाँ गएर नाचे, त्यही भएर है बाबा।
एतानि सायं प्रातः पठेन्नरः सप्तजन्मकृतं पापं स्मरणेन विनश्यति। हर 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 महादेव शम्भो।
हर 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 महादेव शम्भो।
गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री कृष्ण वासुदेव। रूप धरे प्रभु अगणित रूप धरे, लीलामय रस विग्रह, लीलामय रस विग्रह, करुणामूर्ति हरे, ओम जय जगदीश हरे। समता शान्ति प्रदायक सजन हितकारी, प्रभु सजन हितकारी, शरण शरण पाऊ, चरण शरण बलेओ, प्रभु भव भयहारी, ओम जय जगदीश हरे। भाव मनोहर देव साधक भगत।
भक्तवत्सल भगवानको, आनन्दगन्ध भगवानको, ऋषेश्वर धाम, ऋषेश्वर धामको।
गुरुले हिजो।
हरि ओम। हार्दिक हार्दिक नमन आदरणीय दर्शक महानुभावहरू। अहिले हामी रेसुङ्गा पावन पवित्र क्षेत्रमा परम श्रद्धेय गुरुदेव श्रद्धेय बाबाको साथमा अहिले तीर्थ यात्रामा छौँ। सबैले यसको दर्शन गर्नुहोला। हरि ओम।
रे गुल्मी जिल्लाको पर्यटकीय स्थल एवं धार्मिक महत्त्व बोकेको रेसुङ्गा धाममा हामी अहिले यात्रा गर्दैछौँ। हाम्रा बाबा सँगसँगै हाम्रा पण्डित श्रद्धेय गुरु सँगसँगै हाम्रा गुरुदेव पनि हुनुहुन्छ, सँगै हाम्रो पुजारी गुरुदेव श्रद्धेय सँगै हामी रेसुङ्गाको यात्रामा जाँदैछौँ। रमणीय यात्रा हुँदैछ। पोखरीको स्नान गरिसकेपछि हामी माथि टावर यज्ञशाला जाँदैछौँ।
महामुनिले ऋष्यशृङ्ग मुनिले तपस्या गर्नुभएको दिव्य आनन्दमय यज्ञशाला, साथमा रामचन्द्र भगवानले आफ्नो भिनाजुको लागि निर्माण गर्नुभएको रामकुण्ड, रामकुवा, होइन बाबा? अनि साथै सबैभन्दा माथि टावर त अहिलेको भौतिक जगतको विकास हो, तर वास्तविक विकास भनेको योगेश्वर भगवानको दिव्य धाम बालयोगेश्वर भगवान, त्यहाँ पो जाँदैछौँ त हामी।
एकदम
हिँडेर गएर हिँडेर आउनुपर्ने, समय छैन, सम्भव त हुन्थ्यो बाबा, समय छैन। अनि के गर्ने सोचेको थिएँ, ठ्याक्क ऋषिरामले भन्नु मोटरसाइकलमा जाउँला, मोटरसाइकलमा आउँला भन्यो।
पुरुष भगवानको दिव्य धामको
जय हो, जय हो,
आजको आनन्दको सद्गुरुदेव भगवानको तीर्थयात्रीहरूको
जय हो, जय हो, जय हो, जय हो। राधे राधे श्री राधे।
सामान्य जानकारी गराइदिनु हुनका लागि श्रद्धेय
जय कल्याण
यता गरम।
यहाँ त हामीले सोचिरहेको थियो कतिखेर होला यहाँ पलाउने भनेर।
यहाँको पालो कतिखेर हो?
कल्याण
उता पनि राम, चारैतिर राम राम, यता पनि राम।
चारैतिर राम राम छैन खाइ धाम।
हजुर
अब एक भगवानको दर्शन गरौँ है।
हस् गुरुदेव,
देवीं सरस्वतीं व्यासं
नमस्कार है, नमस्कार। म पनि छु यता। सुवेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो।
स्वस्ति नो बृहस्पतिर्धातु। हरि ओम देव शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापो शान्तिरोषधय शान्ति वनस्पतय शान्ति विश्वे देवा शान्ति ब्रह्म शान्ति सर्वगुं शान्ति।
जय हो,
देवी सिंहमुनि देवको, योगेश्वर भगवानको, आनन्दगंग भगवानको, सन्त महात्माहरूको, आचार्य गुरुहरूको, यस पवित्र धामको,
जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो। श्रद्धेय गुरु महाराजले यस कुण्ड अग्निकुण्ड चाहिँ परिक्रमा गरिसक्नु भएको छ।
गुरुबाहरूको
यस्तो शुभकामना सिद्धको यो कुण्ड घनतीरको महाकाली महालक्ष्मी महासरस्वतीको कल्याण।
स्वाहा।
जय श्री
एक पुरुष भगवानको
जय हो। फलार लिँदै हुनुहुन्छ रेसुङ्गाको एक दिशाला दिव्य मन्दिर।
जय हो, जय होस् नारायण भगवान कृपा होइन। ब्रह्मदेव सधैँ 84 भूमिमा सधैँ यस्तै आगमन होस्, 84 84 सधैँ होस् भगवान्
हजुरको आशीर्वाद भयो भने म उहाँ हुँदा पनि मलाई कल्याण हुन्छ। हजुरको, बाबाको, आनन्द बाबाको, कृष्ण बाबाको, अर्को गुरुको हजुर सबैले माया गर्नुभएको छ।
भगवान् कृपा हो, आउनु पनि एउटा यस्तो पुण्यभूमिमा सधैँ आज यहाँको बास
बाबा रातो चाहिँ यहीँको हो र माथिबाट तल ल्याएको कैलाश।
कैलाश पर्वत, कैलाश पर्वत जाँदैछौँ अहिले
हामी नाम राखेको
हामी। लगभग सिद्ध बाबा मन्दिरमा आइसकेका छौँ। श्रद्धेय गुरुदेवको
बाल योगेश्वर भगवान
अगाडि प्रस्थान गरिसक्नु भएको छ। जय हो,
सिद्ध बाबाको
जय हो,
64 योगिनीको सिद्ध भगवानको
जय हो, जय हो।
आउनु पाइँदैन थियो।
गुरुदेव गइन्छ होला।
जाँदैन।
प्रयास गर्नुहुन्न कि
श्रद्धेय गुरुदेवले सिद्ध बाबाको दर्शन गर्दै हुनुहुन्छ।
शिखर सिद्धदेवं शिवासं भक्ताधारं स्फटिकसदृशं प्रयो अमी मुनिगण भवदीय मुख्य गूढं वनेपि नजः केनघात्मदैवं सन्निकर्षो हि प्रत्यानामद
यहाँको योगेश्वरको कृपा रहिरहोस्।
हजुर, हजुरको सधैँभरि आशीर्वाद।
हामी अरू अरू त आफ्नो कथामा व्यस्त हुनुहुन्छ, आफ्नै अहङ्कारमा, उहाँ चाहिँ
सदैव सिद्ध भूमिको
मलाई बाल योगेश्वरले जति गर्नुभएको छ र मलाई माया गर्नुभयो, ल्याइदिनु भयो होइन।
अरू माया गर्नु सबै त अरू त्यही त हो, सबै त हो।
बाबाको आशीर्वाद मिले
हामीलाई कोही अहम छैन, घमण्ड छैन, केही छैन। हजुरले सबै भगवान्लाई समर्पित गर्ने हो, केही छैन।
छैन बाबा, यही आशीर्वाद मिलि।
हो,
अनि यहाँ आउनलाई फेरि अलिकति हिचकिचाउनुहुन्छ, हजुर आउनुभयो।
कति सौभाग्यवती, सौभाग्य।
श्रोत्राद्वायुश्च प्राणस्य मुखादग्निरजायत।
प्रभु जय गिरिजाधीश।
जय जय
करुणा
सागर जय जय करुणा सागर पशुपति जगदीश।
सागर ईश। ओम हर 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 महादेव।
कैलास निवास
गण छन् सहचारी, शिव गण छन् सहचारी। मुण्डमाला छ गलामा,
मुण्डमाला
गलामा भय हर महादेव।
भय ओम हर हर त्रिशूल सुशोभित प्रभुका दुई करम
शोभित प्रभुका दुई करमा, शिव प्रभुका दुई करमा।
भूषण
नाग विराजित, नाग विराजित बागम्बर तनमा।
हरि
वृषभ मनोहर वाहन वृषभ मनोहर छन् गिरिजा। ओम हर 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 महादेव।
ओम हर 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 ब्रह्मा विष्णु महेश्वर
सबै रूप सबै सृष्टि लय सब हुन् प्रभुकै। ओम हर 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 महादेव।
वेद पुराण कथित छन् प्रभुको वर्णनमा
शिव प्रभुको वर्णनमा कण कण व्यापक प्रभुको।
ओम हर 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 सच्चिदानन्द परात्पर शिव साधन हितकारी जय जय साम्ब सदा शिव जय जय साम्ब सदा शिव जय जय ओम हर हर ओम जय शिव शंकर
सदा शिव जय साम्ब सदा शिव हर हर महादेव। हर शम्भो जय गिरिजाधीश।
जय गिरिजाधीश जय जय
जय जय करुणा सागर।
देव माता
त्वमेव माता च पिता त्वमेव बन्धु च सखा त्वमेव
पिता त्वमेव त्वमेव बन्धु च त्वमेव विद्यां च निबिडं त्वमेव सर्वं मम देव।
त्यो नचलाएर बरु नचलाउनु।
मम देव देव वन्दे देव उमापतिं
सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सुरेशसाङ्गे वन्देनं वन्दे
वन्दे पन्नगभूषणं वन्दे पशूनां पतिं वन्दे सुरसङ्घ
वन्दे मुकुन्द प्रियं
आरती सुगुरुम
वन्दे भक्तजनं
वन्दे वन्दे।
श्रियन्तवरदं वन्दे शिवं शङ्करम्।
वन्दे शिवं
ओम शाम सदा शिव उमा महेश्वराभ्यां नमः। रत्नैकल्पितमासनं हिमजले स्नानं
सनं हिमदले स्नानं च दिव्यं वरं नानारत्नविभूषितं मृगमदां मोदङ्कितं चन्दनं
मृगमदामोदङ्कितं चन्दनं
जाति चम्पकबिल्लपत्ररचितं पुष्पं च धूपं तथा
जाति चम्पक पुष्पं च दीपं देवदयानि ते
धूपं तथा
पशुपते कल्पितं गृह्यतां
पशुपते हृत्कल्पितं गृह्यतां
सौवरे नवखण्डरत्नरचिते
पात्रे घृतं पायसं भक्ष्यं पञ्चविधं पयोदधियुतं
पश्यं पञ्चविधं
पयोदधितं रम्बाफलं पानकं
रम्बाफलं शाकनमूतं जलं रुचिकरं कर्पूरखण्डोज्ज्वलं तं छत्रं चामरेगं व्यजनकं चादर्शकं निर्मलं वीणाभिर्मितं गाहलकलागीतं च नित्यं तथा साष्टाङ्गं प्रणते स्तोत्रे बहुधा एतत् समस्तं मया सङ्कल्पेन समर्पितं तव पूजां गृहाण प्रभु।
जलं निर्मलं काहलकलागीतं च तथा समस्तं मया सङ्कल्पेन समर्पितं
आत्मा तं गिरिजामति सहचर प्राण शरीरं गृहं
गिरिजामति सहचर प्राण पूजते विषयोपभोगरचना निद्रा समाधि स्थिति संसार
निद्रा समाधिस्थिति संचार प्रदक्षिणविधि स्तोत्राणि सर्वागिरो यत्यत् कर्म करोमि तत्त्वं शम्भो तवाराधनं
शम्भो आराधनम्।
करचरण प्रीतं वा कायजं कर्मजं वा श्रवणनयनं
करचरणकृतं वा कायजं कर्मजं विहितमपिहितं वा सर्वमेतत् क्षमस्व। जय जय करुणाब्धे श्री महादेव
करुणाब्धे श्री महादेव शम्भो।
शम्भो।
देवी प्रपन्नार्ति हरे
नानासुगन्धपुष्पाणि
हरे प्रसीद
प्रसीद
प्रसीद मात्र जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी
प्रसीद मातर जगतोऽखिलस्य वेद विश्वेश्वरि पाहि विश्वं तमेश्वरी देवी चराचरस्य।
सर्वमङ्गल मङ्गले
शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी
शिवे सर्वसाधिके शरण्ये त्र्यम्बकं गौरी नारायणी नमस्ते।
रोगावशेषान् भवन्ति
वंशी दुष्टा रुष्टा दुःखामन् सकलान्
दुष्टा रुष्टा दुःखामन् सकलान् इष्टान्।
तमाश्रियां प्रतिपन्नानं तमाश्रिताय सौखं परन्ति।
नमस्तानं
इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमानि द्रुमजानि तानि पुष्पाञ्जलि मे सुसुखाय नित्यं कायेन
मनोहराणि सुरासुराणामपि कल्पद्रुमाणि द्रुमजानि तानि पुष्पाञ्जलिर्मे सुखाय
नाना विविध पुष्पाणि दशकाल भवानि च पुष्पाञ्जलि मया
परमेश्वर।
अन्यथा शरणं नास्ति त्वमेव शरणं मम, तस्मात् कारुण्य भावेन रक्ष मां जगदीश्वर, रक्ष मां
जगदीश्वर।